नमस्कार दर्शक, कालचिनी प्रखण्डको जयगाउँ GP1 अन्तर्गत तूरसा टि गार्डेन क्षेत्रको चिया श्रमिकहरूको 3 महिनाको 5वटा तलब भुक्तान नभएकोले गर्दा आक्रोशमा आएको देख्नमा पाइयो। दर्शकबिन, हजुरहरूलाई जानकारी गराइदिउँ कि अक्टोबर 2019मा तूरसा टि गार्डेन बन्द भएको थियो भनेदेखिलाई 20 महिना बाद जुन 2021मा फेरि खोलिएको थियो। दर्शकबिन, बन्द हुने र खोल्ने क्रममा धेरै आर्थिक समस्या झेल्नु परेको थियो यस तूरसा टि गार्डेन क्षेत्रको चिया श्रमिकहरूले भनेदेखिलाई आज फेरि यस तूरसा टि गार्डेन क्षेत्रको चिया श्रमिकहरूले आर्थिक समस्या झेलिरहेको जानकारी प्राप्त भइरहेको छ। दर्शकबिन, आज आक्रोशमा आएका चिया श्रमिकहरू बगान म्यानेजरको क्याबिनमा हङ्गामा गरेको देख्नमा पाइयो। आजको यस हङ्गामाको विषयमा चिया श्रमिकहरूसँग कुरा गर्दा उनीहरूले राखेका जानकारी यस प्रकार छ।
तपाईँहरूको यहाँ किन हङ्गामा?
पाँचवटा लाग्यो हिजोदेखि अहिले।
यहाँ किन यहाँ तलब दिएको छैन? 4.5 तलब भइसक्यो, तलब दिएको छैन। पत्ती यो लगे 5वटा लाग्यो होइन, पत्तीको सिजनमा पत्ती पुरा उठायो छैन, लट्ठ लट्ठ सबै बिक्री गर्यो, लट्ठको अहिले त्यो पैसै देखाउँदैन।
पाँचवटा लाग्यो हिजोदेखि। हिजोदेखि।
अहिले लेबरको पेमेन्ट दिएको छैन। अन्त त्यो
कति तलब कतिवटा भइसक्यो?
4 पुरा पुगेर 5 लाग्छ भोलि 5मा।
भएर आज 5 महिना 2 दिन भयो।
अनि त्यत्रो त्यत्रो त हजुर त्यत्रो तलब म्यानेजरले के जवाबै दिँदैन।
5 पेमेन्ट पाउनु भएको छैन। अहिले भर्खर म्यानेजरसँग पनि बात गर्नुहुँदैछ, तपाईँहरू के भन्नु?
अब भोलि लास्ट फाइनल, अब भोलि दिन्छ त दिँदैन, दिएन भने छोडेर जानु पर्यो।
जानु भन्दा पनि जाँदैन,
जानु भन्दा पनि जाँदैन, उसले कुर्सी नै छोड्दैन।
अगर यसरी नै पाउनु भएन भने चाहिँ के गर्नुहुन्छ हजुरहरू?
अब साहेब बडा साहेबलाई कुदाउनु पर्यो। अब कसरी कुदाउनु पर्यो, बा आफै पोको बोकेर जान्छ कि बा पठाउनु पर्छ, कुदाउनु पर्यो।
हामीले कुदाउनु पर्ने हो कि के गर्नु?
हजुरको नाम के हो?
मेरो नाम बेलु छेत्री।
एकैछिन। यहाँ हामीले धेरै हङ्गामा देख्नु पायौँ है श्रमिकहरू, के के समस्या रहेको छ हजुर?
हाम्रो तलबको समस्याले आएको। यत्रो दिन हामी आएको थिएनौँ। हाम्रो त 5वटा तलब भइसक्यो, दिएको छैन। अब म्यानेजरलाई भन्दाखेरि म्यानेजरले मालिकले फोन उठाउँदैन, मालिकले दिँदैन डिसिजन। हाम्रो काम हामीले कमाइरहेको छौँ, हामी काममा गइरहेको छौँ, हाम्रो बगान बन्द गरेको छैनौँ हामीले। हाम्रो जति सक्दो हामीले काम गरिरहेको छौँ। हाम्रो पाउने कुरा माग्नुको लागि बाध्यता भएर हामीहरू यहाँ आएको।
के भन्दैछ नि त म्यानेजरले?
अब म्यानेजरले डिसिजन दिएको छैन, अब म मालिकले दिएको छैन अरे म्यानेजरलाई डिसिजन।
कति महिनाको जस्तो बाँकी छ त?
3 महिना भइसक्यो तलब नदिएको, लेबर के खाएर बाँच्छ?
बढी मुस्किलले है तुर्साको चिया बगान खोलियो है, हजुरहरूको रोजीरोटी चलिरहेको थियो होला, अहिले फेरि बिचमा गएर फेरि ठप्पै यसरी उयो हुँदैछ, कतिको समस्या पर्छ त हजुर?
कति समस्या पर्छ। नानीहरूको स्कुल पढाइ बिग्रिसक्यो, नानीहरूको गाडी भाडा खानुको लागि मान्छेले एउटा तलब दिएन भने कस्तो मुस्किल पर्छ। तर अहिले कस्तो मुस्किल परिरहेको छ, 3-3 महिना भइसक्यो।
सरकारले त हामीले बढाइदिउँ है, 250 रुपियाँ हाजिरा पुऱ्याइदिउँ भनेर भन्छ नि त, के अहिलेसम्म के अरे पक्का स्यालेरीहरू पाइसकेको छैन?
250 त दिँदैछ, तर तलब यहाँ पेमेन्ट हालेको भए पो 250 गरेर दिँदैछ भनेर पनि बुझ्नु। दिनु त दिँदैछ भने तर त्यो पेमेन्ट हालेको छैन।
भोटको टाइममा त नेताहरू घर घर आएर भोट मागे।
घर घर आएर माग्छन् नि, घर घर आएर माग्छन्।
अहिले नेताहरू हरायो, अहिले नेताहरू अब
अहिले नेताहरू खोइ पैसा माग्दैन, तलब माग्दैन बेलामा खोइ नेताहरू। अहिले 3 महिना भइसक्यो, लेबरले के खाएर बस्यो थाहा हुँदैन नेताहरूलाई।
फन्ड पैसा काटेर राखे दिँदै दिएन हाम्रो फन्ड पैसा।
यो अगर हजुर
फन्ड पैसा काटेर राखेको हाम्रो पैसा दिँदै दिएको छैन, पैसा लगाएकै छैन। दिन्छु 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 भन्दा भन्दा खै दियो, दिएकै छैन हामीलाई पैसा, लगाएको छैन पैसा हाम्रो।
यदि एकैछिन ल,
त्यही त लगाएको।
फन्ड पैसा काटेर राखेको छ, लगाएको छैन।
एकैछिन ल,
अब अहिलेसम्म हाम्रो 18 महिना भयो, अहिले दिन्छु दिन्छु भन्छ, दिएको छैन।
दिन्छु दिन्छु भने फेरि दिँदैन।
यो किन नदिएको, के गरेको, यो कारणै हामीले बुझ्नु सकेको छैन।
यदि यो पैसा यसरी तपाईँहरूको अड्काएर राख्दै पाउनु भएन भने चाहिँ
हामी बिगा भइसक्यो।
हामी बिघा जस्तो बनाएको छ।
अब भोलिपर्सि हामी रिटायर भएपछि हाम्रोमा फोन पैसा एउटा पनि हुँदैन, त्यही हो।
समस्या धेरै रहेछ।
पुरै छ।
भन्नुहोस्, तपाईँको समस्या राख्नुहोस्।
यो रिपोर्टर हो होइन भाइ तिमी?
हजुर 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 राख्नुहोस्,
भरे पछाडि यति मालिक भाटमा पुग्नुपर्छ यो रिपोर्ट चाहिँ।
भन्नुहोस् न।
हाम्रो फोन पैसा काटेको छ यिनीहरूले, महिनामा 900 रुपियाँ काट्छ महिनामा।
900 गरेर काट्छ,
त्यो पैसा हाम्रो बुझेको छैन,
लु भन्नु भन्नु।
बुझेको छैन।
बुझाएको छैन यसले।
तपाईँहरूलाई कतिको असुविधा हुँदैछ घर चलाउनु?
असुविधा पुरै नै भइसक्यो।
हामीलाई असुविधा हुँदैछ नि घर चलाउनुलाई, तलब दिएको छैन एकपट्टि।
यस्तो घाममा तपाईँहरू खटी खटी काम गरिरहनु भएको छ, पैसा अझैसम्म पाउनु भएको छैन।
अह,
म्यानेजरले चाहिँ के भन्छ नि त?
म्यानेजर अब ढुङ्गा बोल्छ, मान्छे बोल्दैन, के भन्छ नि अब?
म्यानेजरले खै घोप्टो न के भन्छ, ढुङ्गा बोल्छ बरु मान्छे बोल्दैन।
दिन्छु दिन्छु भन्छ, दिएकै छैन भन्दा न।
अगर यति नै अड्किरह्यो पैसा भनेदेखिलाई के गर्नुहुन्छ हजुरहरू?
के गर्नुपर्छ त्यो अब हामीहरू आफै गर्छौँ नि बुझेर।
अब
हजुरको नाम चाहिँ के हो त?
मेरो गोमा छेत्री।
गोमा छेत्री।
हुन्छ, धन्यवाद।